भद्रगोलको कलाकार, निर्देशक, लेखक कुमार कटेल जिग्री।
नमस्ते, म अर्जुन घिमिरे पाँडे।
नमस्ते, म दीपक आचार्य, भद्रगोलको श्रृङ्खला निर्देशक तथा कलाकार।
अहिले चाहिँ हामीले लाइभ गर्नुको उद्देश्य चाहिँ अलि लामो समय हैन, दुई चार दिन अगाडि, केही दिन अगाडिदेखि चाहिँ भद्रगोलको बारेमा विभिन्न जिज्ञासाहरू अनि विभिन्न चाहिँ टीका टिप्पणीहरू अनि हैन एउटा के भएको भन्ने हिसाबमा चाहिँ कौतूहलता रहेको थियो आम पब्लिकहरूमा र त्यो कुराहरू चाहिँ क्लियर गर्नुपर्छ। र अब भद्रगोलमा हाम्रो उपस्थिति हुन्छ हुँदैन, आज प्रसारण हुने भद्रगोलमा हामी हुन्छौँ हुँदैनौँ, नियमित रूपमा हामी हुन्छौँ हुँदैनौँ, यो विषयहरूमा चाहिँ हामीले चाहिँ बिचमा धेरै आइरहेको थियो कुराहरू, तर हामी साइलेन्ट नै बसिरहेका थियौँ। तर अब चाहिँ भद्रगोलको विषयमा चाहिँ क्लियर गर्नुपर्छ जस्तो लागेर हामीले यो लाइभ गरेको हो। मिडिया हाबसँगको चाहिँ विषयमा आएका कुराहरू र हाम्रो विषयमा आएका कुराहरू अहिले सबै चिजहरू चाहिँ आपसी समझदारीमा चाहिँ टुङ्गाइएका छन्, आपसी समझदारीमा चाहिँ मिलिसकेको छ र हामीले आजको एपिसोड पनि सुटिङ गरिसकेका छौँ। र आज नेपाल टेलिभिजनमा 8:50 चाहिँ हाम्रो भद्रगोललाई अत्यन्तै रुचाइदिनु भएका सम्पूर्ण कलाकारहरू सहितको भद्रगोल प्रसारण हुँदैछ, यो पनि जानकारी गराउन चाहन्छु। र हामी बिचमा त्यति ठुलो विवाद अथवा ठुलो चाहिँ होइन असमझदारी केही थिएन। कहिलेकाहीँ काम गर्दाखेरि समस्याहरू, कहिलेकाहीँ काम गर्दाखेरि विभिन्न असमझदारीहरू चाहिँ उत्पन्न हुन्छन्, तर त्यसलाई बसेर समाधान गर्नुपर्छ भन्ने हिसाबले हामी निरन्तर मिडियाको सम्पर्कमा र मिडियासँगको चाहिँ संवादमा थियौँ र त्यही संवाद र सम्पर्कले चाहिँ एउटा पूर्ण रूप पाएर चाहिँ अहिले सबै कलाकार सहितको चाहिँ भद्रगोल आजबाट फेरि प्रसारण हुन गइरहेको छ।
र अब नेपाल टेलिभिजनबाट मात्र नभई नेपाल टेलिभिजनको अनियर सँगसँगै युट्युबमा हेर्नुहुने, देश विदेशमा बस्नुहुने सम्पूर्ण आदरणीय नेपाली दर्शक वृन्दहरूलाई नमस्ते भन्दै हाम्रो टेलिश्रृङ्खला युट्युबमा पनि सँगसँगै आउँछ। युट्युबमा पनि हेरेर माया गरिदिनु होला, हाम्रो कमी कमजोरीलाई कमेन्ट मार्फत जानकारी गराइदिनु होला, हामी सुधार्ने कोसिस गर्नेछौँ। र भद्रगोल टेलिश्रृङ्खलामा केही असमझदारीहरू, केही मिसअन्डरस्ट्यान्डिङहरू भएकै हो र ती कुराहरूलाई हामीले बसेर आपसी समझदारीमा मिडिया हब का आदरणीय सरहरू लगायत हामी कलाकार टिमहरू बसेर यो चिजलाई, यो समस्यालाई हामीले विवाद मिलाएका छौँ र सम्पूर्ण दर्शकवृन्दहरूले अथाह माया देखाइदिनु भएको छ। यो माया, यो सद्भाव वास्तवमै हाम्रो कलाकारिताको एउटा कोसे ढुङ्गो साबित भएको जस्तो फिलिङ्स पनि हामीलाई भएको छ र यसै गरी माया गरिदिनु होला र भद्रगोललाई रुचाइदिनु होला। अहिलेको यो जानकारीको लागि हामी यो लाइभमा उपस्थित भएका छौँ भन्दै तपाईँहरूलाई नमस्कार भन्न चाहन्छु।
र विशेष गरी नेपाल टेलिभिजन र नेपाली च्यानल हेर्ने बानी बसाइदिनु होला र नेपाली श्रृङ्खलाहरू हेर्दै नहेरी हिन्दी श्रृङ्खलाहरू मात्रै हेरेर नेपाली श्रृङ्खलाहरू राम्रा हुँदैनन् भन्नुभन्दा पनि एकपटक तपाईँहरूले हेरेर, अहिले त एकदमै सजिलो छ, टेलिभिजनमा मात्रै आउँदैन, युट्युबमा पनि आउँछ। तपाईँहरूको सल्लाह र सुझावले चाहिँ हामीले सुधार गर्ने मौका पनि पाउँछौँ। र पछिल्लो समय भद्रगोल टिमले एकदमै एउटा जिम्मेवारी चाहिँ थपिएको महसुस गरेको छ, किनभने तपाईँहरूको प्रतिक्रियाहरूले अझै हामीले चाहिँ राम्रा राम्रा श्रृङ्खलाहरू पस्किनुपर्छ भन्ने जिम्मेवारी बोध पनि भएको छ। माया गर्दै जानुहोला र प्रतिक्रिया दिँदै जानुहोला।
र म के भन्न चाहन्छु भने अन्तिममा चाहिँ अहिले पनि हामीलाई होइन फेसबुक लाइभमा हेरिरहनु भएको छ, कमेन्टहरू गरिरहनु भएको छ, सबै कमेन्ट गर्नुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्मान। युट्युबबाट हेरेर हामीलाई प्रतिक्रिया दिनुहुन्छ, मन पराइदिनु भएको छ, माया गर्नुहुन्छ, देश विदेशमा बस्नुहुने सबै नेपालीहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। आजसम्मको यात्रामा भद्रगोलबाट चाहिँ हामीले यहाँहरूलाई नै खुसी बनाउने, यहाँहरूलाई नै मनोरञ्जन गराउने उद्देश्यले काम गरिरहेका छौँ। आगामी दिनमा पनि हामी निरन्तर काम गरि नै रहनेछौँ। हाम्रो एउटा मात्रै उद्देश्य यो देशमा बसेर कलाकारिता गर्ने र कलाकारिता मार्फत आम नागरिकलाई खुसी बनाउने हाम्रो अभियान हो। यो अभियानमा हामी सधैँ लागि नै रहन्छौँ र आजको दिनसम्ममा चाहिँ हामीलाई साथ दिनुहुने हाम्रो चाहिँ भगवान रूपी आदरणीय दर्शक महानुभावहरू, मिडिया परिवार, नेपाल टेलिभिजन परिवार, विज्ञापनदाताहरू, समस्त शुभचिन्तकहरू, पत्रकार बन्धुहरू र हाम्रो सहकर्मी साथीहरू, टेक्निसियन मित्रहरू सबैजनाप्रति पनि आभारी र सम्मान भन्न चाहन्छौँ। र गल्ती हुन्छ मान्छेबाट, हामीले पनि केही अन्जानमा गल्ती गरेका रहेछौँ भने त्यो गल्तीलाई चाहिँ करेक्सन गरेर आगामी दिनमा अझ राम्रो गर्नका लागि हौसला दिनुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। निरन्तर हाम्रो कलाकारिता जारी रहनेछ र हाम्रो एउटै उद्देश्य हो, यो देशमा बसेर यो राष्ट्रका लागि कलाकारिता गर्ने कलाकारहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूलाई हौसला प्रदान गर्नुपर्छ। सिङ्गो कला जगतको लागि पनि, सिङ्गो कलाकारिताको लागि पनि सबैले त्यो मनन गरियो भने चाहिँ हाम्रो कलाकारिता पनि असाध्यै राम्रो हुँदै जान्छ जस्तो लाग्छ। त्यही मनसायले हामी युवाहरू, हामी वास्तवमै युवाहरू छौँ, युवा टिम छ भद्रगोल, युवा जोस जाँगरका साथ कलाकारिता मार्फत केही गर्ने अभियानमा पनि जोडिन खोजेका छौँ। भद्रगोलबाट पनि त्यसरी जोडिनुपर्छ भनेर पछिल्लो एपिसोडहरू हामी त्यसरी नै मेहनत गरिरहेका छौँ कि सामाजिक उत्तरदायित्व पनि वहन गरेर यहाँहरूले साथ दिनुहुनेछ, सबैजनाले माया गरिदिनु भएको छ। आगामी दिनमा पनि यो हाम्रो सिङ्गो कलाकारितालाई, भद्रगोलका सम्पूर्ण कलाकार सहितको सिङ्गो टिमलाई एकदमै सकारात्मक प्रतिक्रिया, सकारात्मक सुझाव सहित माया गरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ भन्ने अपेक्षा गर्दै
थोरै कमेन्टहरू पनि म पढ्न चाहन्छु है। यहाँ जस्तो स्काई बेलुनले भन्नुभएको छ, जिग्री ब्रो कक्रोच खै त भन्नुभएको
कक्रोच, बले, रक्षा, बाउन्डन, सितेबा, खुपीका बाउ, माकुरी, जयन्ते लगायतको सिङ्गो टिम चाहिँ भद्रगोलमा आजैबाट यहाँहरूले हेर्न पाइहाल्नुहुनेछ।
हुनुहुन्छ,
अहिले चाहिँ उहाँहरू कार्यक्रमले गर्दाखेरि व्यस्त भएर बाहिर हुनुहुन्छ।
जानुभएको छ। ईश्वर सपुजी किप it up भन्नुभएको छ, धन्यवाद। मोहन घिमिरे एकदम राम्रो भद्रगोल, धन्यवाद। सत्य अधिकारी गुड, अति खुसी लाग्यो। अघि शिशिर दाईको च्यानल मार्फत पनि हेरेको थिएँ, जय होस् दाजुहरूको।
हो, हामीले मिडिया मार्फत पनि जानकारी गराउने प्लानिङमा छौँ। हामीले प्रेस मिटको पनि आयोजना गर्दैछौँ, तर आधिकारिक रूपमा सुटिङ सम्पन्न भएर सबै चिज टुङ्गिएपछि, प्रसारण भएपछि हामीले पहिला जानकारी गराउनुपर्छ भनेर हामीले।
र अलिकति म जोड्न चाहन्छु र हामीले जुन एउटा प्रेस मिट गर्ने सवालको कुराहरू गरेका थियौँ, वास्तवमै यो ठुलो अब भयङ्कर गल्ती, भयङ्कर दुश्मनीको भाव केही होइन र हाम्रो अब सामान्य गुनासाहरू, हाम्रो सामान्य घुर्क्याइहरू र सामान्य कुराहरू, हाम्रा कुराहरूलाई सम्बोधन गरिदिनु हुने आदरणीय मिडिया हबका सम्पूर्ण परिवारलाई हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र हाम्रो चासो र हाम्रो विषयका कुराहरूलाई मिडिया मार्फत ल्याइदिनु हुने सम्पूर्ण आदरणीय पत्रकार मित्रहरूलाई पनि धन्यवाद र सम्पूर्ण कलाकार हाम्रो भद्रगोल टिमलाई पनि हामी हार्दिक आभार, टेक्निसियन टिमलाई पनि हार्दिक आभार भन्न चाहन्छौँ। नेपाल टेलिभिजन परिवार, विज्ञापनदाता जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई सम्मान र यसै गरी भोलिका दिनमा पनि भद्रगोललाई 100औं एपिसोडसम्म पार गर्ने अवस्था सिर्जना गरिदिनु होला र भद्रगोललाई निरन्तरता अगाडि बढाउनको लागि दर्शक, मिडिया हब, नेपाल टेलिभिजन, विज्ञापनदाता सम्पूर्णको उत्तिकै नै सपोर्ट र सहयोग सल्लाह चाहिन्छ र भोलिका दिनमा पनि यत्तिकै सपोर्ट र सहयोग सल्लाह दिँदै जानुहोला भन्न चाहन्छौँ।
त्यसै गरी
र म के भन्न चाहन्छु भने अहिले हामी पनि मिडिया हबकै प्राङ्गणमा छौँ। हाम्रो एडिट हुने, जहाँ एडिट हुन्छ हाम्रो सिरियल त्यहीँ छौँ।
छौँ हो,
हाम्रो एडिटर राजेन्द्र मानन्धर पनि भद्रगोल पनि यहीँ हुनुहुन्छ।
यहाँ हुनुहुन्छ।
बेलुका प्रसारण हुने, आज राति 8:50 बजे प्रसारण हुने भद्रगोल फाइनल हुँदैछ होइन, फाइनल भइ पनि सकेको छ।
यहाँ कमेन्टहरू धेरै आइरहेछन्।
र त्यही हो, एउटा कलाकार, सर्जक, प्रतिभा भनेको चाहिँ पसलमा बेच्न राखेको डमी जस्तो हुँदैन होइन, एकदमै मेहनत, परिश्रम, सङ्घर्षले बनिएको हुन्छन्।
हजुर,
उनीहरूको क्षमतालाई, उनीहरूको प्रतिभालाई चाहिँ एकदमै सम्मान गर्नुपर्छ। त्यो सम्मान गर्न जानियो भने चाहिँ सबैजनाको भलो हुन्छ, सबैजनाको प्रगति हुन्छ, व्यापार हुन्छ, बिजनेस हुन्छ, सबैजना देशमा बाँचेर बसेर चाहिँ बाँच्न सक्ने आधार पनि बन्छ। अब यो हामीलाई अहिले लाइभबाट होइन धेरैजनाले
धेरै कमेन्ट आएको छ। सन्तोष नेपालीजीले प्लिज भद्रगोल फेरि लिएर आउनुहोस् न दाइ भन्नुभएको छ, त्यही आजदेखि आउँदैछ।
भद्रगोले आज राति 8:50बाट नेपाल टेलिभिजनमा प्रसारण हुँदैछ, हामी सबैलाई देख्न सक्नुहुनेछ। हामी आइसकेका छौँ।
त्यसै गरी मोहन घिमिरे, दीपक हस्नेते छेत्री, विनोद खत्री छेत्री, कान्छी मगर, त्यसै गरी रमन खत्रीजी पनि वाचिङ, काजी दाई,
रमन ब्रो हेलो, हामी लाइभमा छौँ है।
दीपक कुमार ओली, विशाल गौतम, यात्रा एक्लो, जिग्री सर नमस्कार भन्नुभएको छ। त्यसै गरी
नमस्ते सबैजनालाई, नमस्ते।
नमस्ते।
इन्द्रमणि पौडेल, जनक सापकोटा,
र अब यो
ठिक छ, ठिक छ, अब यसो गरौँ।
मङ्गोलियन मगर, धेरै हुनुहुन्छ, सबैलाई धेरै धेरै
सम्पूर्ण
सबैजनालाई सम्मान, सबैजनालाई धन्यवाद।
धन्यवाद।
यहाँहरूकै मायाले आज हामी यो अवस्थामा छौँ। हामी हाम्रो विगत, हाम्रो सङ्घर्ष, हाम्रा हिजोका दिनलाई कहिले पनि बिर्सिँदैनौँ। त्यही चिजलाई चाहिँ सिँढी बनाएर, त्यही चिजलाई चाहिँ टेकेर हामी धेरै माथि जानु छ। हाम्रो रबिन भट्ट दाई पनि अहिले यहाँ हुनुहुन्न, रबिन भट्ट दाई पनि
अनि
हाम्रो सम्पादक
भद्रगोलको सम्पादक हुनुहुन्छ।
अन्त्यमा एउटा कुरा, जति पनि मिडियामा हल्लाहरू आए र भद्रगोल एकदमै सिकिस्तै बिरामी भएर हस्पिटलसम्म पुर्याइएको भन्ने खबरहरू पनि आयो। वास्तवमा भद्रगोल बिरामी भएको छैन।
र म
जुन अवस्थामा भद्रगोल थियो त्यही अवस्थामै छ र यो भद्रगोल अझ झन् तन्दुरुस्त, अझ झन् परिपक्व, अझ झन् युवा भएको चाहिँ महसुस भएको छ।
यसरी लाइभ मार्फत चाहिँ विशेष गरी सञ्चारकर्मी साथीहरूलाई म के पनि अनुरोध गर्न चाहन्छु भने हिजो अर्जुन घिमिरेले जुन हालेको स्ट्याटस एउटा त्यसले नकारात्मक एउटा मेसेज गयो, धेरै छिटो फैलिएको थियो। त्यसै गरी अब यो पोजिटिभ मेसेज पनि तपाईँहरूले चाहिँ पुरै फैलाइदिनु हुनेछ भन्ने हामीले तपाईँहरूबाट सहयोगको आशा राखेका छौँ। तपाईँहरूले यही लाइभलाई अथवा उहाँको फेरि हाम्रो एउटा पोजिटिभ हामी सुरु गर्दैछौँ भन्ने मेसेजलाई पनि तपाईँहरूले न्युज मार्फत चाहिँ फैलाइदिनु हुनेछ भन्ने विशेष गरी सञ्चारकर्मी मित्रहरूलाई चाहिँ अनुरोध पनि छ हाम्रो।
एकदम एकदम हाम्रो यात्रामा उहाँहरूको चाहिँ भूमिका, उहाँहरूको चाहिँ योगदान अतुलनीय रहेको छ।
सधैँ साथ रहनेछ
हाम्रा सामाजिक कामलाई, कलाकारिता कामलाई, हाम्रा चाहिँ अपडेटहरूलाई चाहिँ एकदमै राम्रोसँग पब्लिक सामुन्ने पुर्याइदिनु भएको छ। सम्मान गर्न चाहन्छौँ र यो भद्रगोल आउँदैछ भन्ने कुरालाई पनि, आधिकारिक कुरालाई चाहिँ भद्रगोलमा हामी आउँदैछौँ, हामीले नै अभिनय गरेको भद्रगोल आजबाट प्रसारण हुँदैछ भन्ने कुरालाई पनि सपोर्ट गरिदिनुहोस् होइन, सहयोग गरिदिनुहोस्।
उहाँहरू सबैलाई। न्युज
यहाँहरूप्रति हामी सधैँ आभारी छौँ। अन्तिममा अब हाम्रो भेट 8:50 बजे नेपाल टेलिभिजनमा र युट्युब च्यानलमा रामसार मिडिया मार्फत युट्युब च्यानलमा संसारैभरि छरिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेट्ने बाचा गर्दै आगामी दिनमा योभन्दा अझ राम्रो काम, राम्रो कार्यक्रम, राम्रो भद्रगोल बनाउने बाचा गर्दै हामी तीनजना चाहिँ बिदा लिन चाहन्छौँ।
त्यसै गरी अहिलेलाई
सबैलाई नमस्ते।
नमस्ते, जय भद्रगोल।